हेलो साथीहरु, के छ? सन्चै आरामै हुनुहुन्छ? आज मैले फिस करीको रेसिपी लिएर आएकी छु, माछाको झोल। यो जाडो महिनामा एकदमै राम्रो हुन्छ माछाको झोल खाँदा है त साथीहरु, गर्मी पनि गराउँछ। अब म रेसिपी यसको एकदमै सजिलो तरिकाले बनाएकी छु, जसले पनि बनाएर खान सक्नुहुन्छ सबैले है त। एकचोटि यो रेसिपी ट्राई गर्नुहोला, एकदमै इजी तरिकाले बनाएकी छु। म हजुरलाई पनि फेरि देखाउँछु, एकदमै मिठो ग्रेभी बनेको छ। एकचोटि यो रेसिपी ट्राई गर्नुहोला। मैले है त साथीहरू यसरी बनाएकी छु यो माछा है त, माछाको झोल फिस करी। हजुरले एकचोटि रेसिपी हेरेर ट्राई गरेर खान सक्नुहुन्छ। ल साथीहरू, फुल भिडियो वाच गरिदिनु होला। अब म बनाउँदै गर्छु। Hello everyone, Dipa Singh cooking भिडियोमा हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ। आज मैले माछा करी बनाउँदैछु, माछाको झोल। यो चिसो महिनामा, जाडो महिनामा बनाएर खानको लागि एकदमै राम्रो हुन्छ। जाडो महिनामा माछाको सुप बनाएर खाँदा है त साथीहरू। अब म यसलाई मेरिनेट गर्दछु, यसलाई माछालाई। अब म यसमा बेसार अनि नुनलाई राख्छु, यसलाई म मोलेर राख्छु साथीहरू। अब यसमा मैले यो माछामा यो कागतीको रसलाई पनि निचोरेर राख्छु। यसलाई मैले राखेँ साथीहरू। अब यसलाई म मिक्स गर्छु। अब म यसलाई राम्रोसँग मिक्स गरेर देखाउँछु। माछालाई मैले नुन अनि बेसार अनि कागती निम्बुको रस राखेर मिक्स गरिसकेँ। अब म यसलाई 10 मिनट रेस्टमा राख्छु। माछाको झोलमा राख्नको लागि, फिस करीमा राख्नको लागि मैले 1 चम्चा धनियाँ लिएकी छु, 1 चम्चा जिरा अनि यो तोरीको दाना, 3टा सुकेको खुर्सानीलाई लिएकी छु साथीहरू। हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार खुर्सानी राख्न सक्नुहुन्छ। अब म यो मसलालाई हल्का भुट्छु। मैले ग्यास बालिसकेकी छु, ग्यासमा यो फ्राइबिनलाई पनि राखिसकेको छु। अब म यसलाई हल्का भुट्छु। यसरी भुट्दा माछाको ग्रेभी, माछाको झोल एकदमै मिठो टेस्टी हुन्छ साथीहरू। अब म यसलाई हल्का भुट्छु मसलाहरूलाई, धेरै त भुट्दैन, हल्का यसरी भुट्दा एकदमै मिठो माछाको झोल हुन्छ यो मसलाले। अब म भुट्दैछु। अब यसलाई राम्रोसँग भुटिसकेपछि देखाउँछु। मसला भुटिसकेको छ, पटपट पारी पड्किसकेको छ यो तोरीको दाना पनि। अब म यसलाई एउटा प्लेटमा निकाल्छु। मसला भइसक्यो, अब यसलाई म निकालेँ सेलाउनको लागि। अब म यो मसलालाई सेलाउनको लागि एउटा प्लेटमा राखिसकेकी छु। अब यही अघि मसला भुटेको फ्राइबिन मैले यही ग्यासमै राखेकी छु। अब यसमा मैले तेल राख्छु। यसमा चाहिँ मैले माछा फ्राई गर्नको लागि तेल राख्दैछु साथीहरू। धेरै राख्नु पर्दैन, ठिकै यति भए हुन्छ। मैले 3 चम्मच जति तेल राखेकी छु। अब तेल पनि तातिसकेको छ। अब त्यो तेलमा मैले यो माछालाई राख्छु। अब म माछालाई पालै पालो गरेर राख्छु। अब अर्को पिसलाई पनि मैले यसरी नै राखेँ। यसमा अटाउने जति राख्छु, 5 पिस छ। अब यसलाई पनि राखेँ, अलिकति खाली ठाउँ गराउँछु। अब एउटा पिस बाँकी छ, यसलाई पनि मैले राखेँ। मैले यसलाई धेरै एकदम डिपली फ्राई गर्दैन साथीहरू, हल्का मात्रै फ्राई गर्छु। यसरी हल्का फ्राई गरेर माछाको झोल बनाउँदा, ग्रेभी बनाउँदा माछाको फ्लेभर पनि जान्छ है। हल्का फ्राई गर्नुपर्छ, धेरै एकदम डिपली फ्राई गर्नु हुँदैन। अब एक साइड फ्राई भएपछि मैले फर्काउँछु अर्को साइड फेरि। अब म यो माछालाई फर्काउँछु।
एक साइड लगभग भयो होला, बिस्तारै एक साइड हेर्नु साथीहरू, एकदम राम्रोसँग भइसकेको छ। मैले डिपली फ्राई गरिनँ ल, हल्का गरेकी छु। अब यसलाई पनि फर्काएँ ल, यो पनि भइसकेको छ। सबै मैले यसरी नै फर्काउँदै फर्काउँदै पकाउँछु। अब यसलाई पनि फर्काएँ, अब यसलाई पनि फर्काउँछु। अब एउटा बाँकी छ यो फर्काउनको लागि, यसलाई पनि फर्काएँ। अब सबै एक साइड यत्तिकै गराएँ मैले है त, यत्तिकै फ्राई गरेँ। अब अर्को साइड पनि यत्तिकै नै फ्राई गर्छु, त्यसपछि निकाल्छु। धेरै डिपली गर्दिनँ। ल अब यो एकछिन फ्राई गर्दै गर्छ, हुँदै गर्छ। अब अर्को साइड पनि भइसक्यो होला साथीहरू, मैले हेर्छु ल कस्तो भएको छ। भइसकेको छ। अब म यसलाई एउटा प्लेटमा निकाल्छु। अब यसलाई पनि प्लेटमा निकालेँ। अब म माछालाई पालै पालो गरेर प्लेटमा निकाल्छु। अब म राखेँ माछालाई। अब यसलाई पनि राखेँ साइड लाएर। ल अब मैले सबै माछालाई निकालेर सकेँ साथीहरू। अब म यसलाई एक साइड लाउँछु। अब म यसको ग्रेभी बनाउनतिर लाग्छु। मसलाहरू रेडी बनाउनको लागि, ग्रेभी बनाउनको लागि माछा त फ्राई गरिसकेँ। ग्रेभी बनाउनको लागि मैले दुईटा सानो टमाटर मसिनो गरी काटेकी छु, दुईटा सानो मसिनो गरी प्याज काटेकी छु अनि यसमा मैले अदुवा र लसुनलाई लिएकी छु। हजुरहरूले माछामा अदुवा राख्नुहुन्न भने नराख्दा पनि हुन्छ। अघि मैले यो भुटेको जिरा अनि धनियाँ अनि तोरीको दाना, सुकेको खुर्सानी है त साथीहरू, यसलाई मैले राखेँ यता। अनि एउटा निम्बु कागतीलाई पनि लिएकी छु। अब म मसला पिस्नतिर लाग्छु साथीहरू। अब म यो भुटेको मसलालाई सिलौटामा राखेर पिस्छु है त। यो भुटेको हुनाले यसलाई आज पिस्न धेरै गाह्रो पर्दैन होला साथीहरू। यसमा म पानी राख्दै पिस्दै गर्छु, थोरै थोरै पानी राख्दै पिस्दै गर्छु। भुटेको मसला कस्तो मिठो बास्ना आछ। अब म साथीहरू हजुरहरूलाई एकछिन यो राम्रोसँग पिसिसकेपछि देखाउँछु ल। जिरा, धनियाँ अनि सुकेको खुर्सानी, तोरी दाना पनि पिसेर सक्यो साथीहरू। यसमा म मिक्स गर्छु। अदुवा लसुनलाई पनि यसमा पिस्छु। अब यो पनि मैले पिसेर देखाउने छु। अब मसला सबै पिसेर रेडी भइसक्यो। अब म यसलाई कटोरीमा निकाल्छु। मसला पिसेर पनि मैले कटोरीमा निकालिसकेँ साथीहरू। यो सिलौटामा पिसेको मसला हो। फिस करी माछाको झोल बनाउनको लागि मैले ग्यासमा कराई बसालिसकेकी छु। अब कराई पनि तातिसकेको छ। यसमा मैले तेललाई राख्छु। 2 चम्च जति तेल मैले राखेँ। अब म यसमा तेल पनि तातिसक्यो। यसमा मैले सानो चम्चाको 1 चम्चा तोरीको दानालाई फुराउँछु। तोरीको दाना पनि राम्रोसँग फुलिसकेको छ। अब म यसमा एउटा तेजपत्तालाई राख्छु। तेजपत्तालाई फुराउँछु। यसलाई एकछिन तेलमा हल्का फुराउँछु। अब तेजपत्ता पनि भइसक्यो। अब यसमा म प्याजलाई राख्छु।
अघि मसिनो गरी काटेको प्याजलाई मैले यसमा राखेँ र प्याजलाई पनि ब्राउन कलर हुँदासम्म, रातो हुँदासम्म मैले यसलाई भुट्छु। प्याजलाई पनि राम्रोसँग, प्याज पनि राम्रोसँग भुटिसकेको छ। अब म यसमा बेसारलाई राख्छु। अब म यसमा एक चम्चा बेसारलाई राखेँ। अब यसलाई पनि चलाउँछु। बेसारलाई पनि चारैतिर लागोस्। अब म यसमा अघि सिलौटामा पिसेको यो मसलालाई पनि राख्छु। मसलालाई पनि राखेँ। अब यो मसलालाई पनि राम्रोसँग मैले भुट्छु। मसला राम्रोसँग तेलमा प्याजमा राम्रोसँग भुट्छु। मसलालाई पनि मैले 2 सेकेन्ड जति यसलाई भुटेँ। अब म यसमा एक चम्मच काश्मीरी रेड चिल्ली पाउडरलाई पनि राख्छु। यो पिरो हुँदैन, कलरको लागि मात्रै साथीहरू। यसलाई पनि मिक्स गर्छु। अब म यसमा अघि मसिनो गरी काटेको टमाटरलाई पनि राखेँ। अब म यसमा नुनलाई राख्छु। नुन चाहिँ आफ्नो स्वादको अनुसार राख्न सकिन्छ। अघि मैले माछा फ्राई गर्ने बेला पनि नुन राखिसकेकी छु। म यसलाई चलाउँछु। अब एकछिन यसलाई मैले कभर गरेर पकाउँछु 5 मिनट जति। यो मसला टमाटर पाकोस् राम्रोसँग। यसको फिस करी बनाउनको लागि, माछाको झोल बनाउनको लागि मसलालाई राम्रोसँग पकाउँछु। अब कभर गरेँ मैले 5 मिनटसम्म यसलाई पाक्न दिन्छु। अब म मसला पनि पाकिसक्यो होला लगभग, हेर्छु। एकदम राम्रोसँग पाकिसकेको रहेछ। यसलाई अब एकछिन चलाउँछु। हेर्नु साथीहरू, तेल निस्किने गरेर मसला राम्रोसँग पाकिसकेको छ। यसरी नै पकाउनुपर्छ मसलालाई, तेल निस्किने गरेर है त। अब मसला राम्रोसँग पाकिसक्यो। अब म यसमा ग्रेभीको लागि पानी राख्छु। हजुरहरूले मैले अब यसमा 1 कप पानी राखेँ। यो चाहिँ धनियाँको पत्ता परेछ है साथीहरू। ल, 1 कप पानी राखेँ। हजुरले कतिको खाने इच्छा छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब म यसलाई एकछिन चलाउँछु अनि 5 मिनट जति यसलाई उम्लिन दिन्छु। एकछिन उम्लियोस्। ग्रेभीको लागि ग्रेभी पनि राम्रोसँग उम्लिसकेको छ। अब म यसमा एक एक गर्दै यो माछाको पिसलाई राख्छु। अब यो माछाको पिसलाई राखेँ। अब म पालै पालो सबै माछालाई यसरी नै राखेँ। अर्को पनि राख्दैछु। यसलाई पनि राखेँ। अब अर्को पनि एउटा बाँकी छ, यसलाई पनि राखेँ। अब यसलाई पनि मैले 2-3 मिनट जति एक ग्रेभीमा पाक्न दिन्छु। एकदम राम्रोसँग माछाको ग्रेभी पाकिरहेछ, उम्लिरहेछ है त साथीहरू। अब म यसमा कागती अनि निम्बुको रसलाई राख्छु। अब म यो निचोरेको कागतीको रसलाई राखेँ माथिदेखि।
एकदमै मिठो हुन्छ माछाको रसमा कागती अमिलो राख्दा। अब यो पाकिसक्यो साथीहरू। अब म यसलाई ग्यासलाई बन्द गर्छु। माथिदेखि हरियो धनियाँ पत्तालाई राख्छु। अब हरियो धनियाँ पत्तालाई पनि राखिदिएँ। यसरी बनाएको माछा एकदमै मिठो टेस्टी हुन्छ साथीहरू। ल, अब म यसलाई ग्यासदेखि बाहिर निकाल्छु। अब म यसलाई कटोरीमा निकाल्छु है त साथीहरू। यस्तो छ यो माछाको ग्रेभी, माछाको झोल। यता मैले एउटा कटोरी ल्याएकी छु, यसमा राख्छु। एकदमै राम्रो देखेको छ साथीहरू हेर्दा त है त। जाडो महिनामा यसरी बनाएको माछाको झोल, ग्रेभी, फिस करी एकदमै मिठो हुन्छ है त। अब म यसलाई एउटा कटोरीमा राखेँ। अब म कटोरीमा राखेर देखाउँछु ल। अब नयाँ तरिकाले मैले माछाको ग्रेभी, माछाको झोल बनाएकी छु साथीहरू। अब मैले कटोरीमा पनि निकालिसकेँ, खानालाई रेडी भइसक्यो। हजुरहरूले रोटीसँग, भातसँग, जेसँग खाँदा पनि हुन्छ। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ अवश्य पनि मनपर्छ होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिनु होला है त। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो हजुरहरूलाई thank you so much भन्न चाहन्छु। अनि सबैजनालाई बाई भन्न चाहन्छु। ल सबैजनालाई अनि धेरै धेरै माया पनि। बाई साथीहरू।